ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारित मुरली मन्थनको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी 10 जनवरी सन् 2026 को साकार मुरलीमा मन्थन गर्दैछौँ। आजको मुरलीले हामीलाई एउटा यस्तो यात्रामा लैजाँदैछ जुन आँखाले देखिँदैन तर आत्माले अनुभव गर्छ। मनुष्यबाट देवता र त्यसपछि देवताबाट फरिस्ता बन्ने यात्रा। तर यो यात्रा किन यति गुप्त छ र त्यो फरिस्ता स्वरूप पाउन हामीले के स्वाहा गर्नुपर्छ, यिनै गहिरा रहस्यहरूमा दुबुल्की मार्न आज हामीसँग अनुभवी विश्लेषक हुनुहुन्छ।
ओम शान्ति। धन्यवाद।
सुरु गरौँ है त। मुरलीमा गुप्त यादको यात्रा भन्ने शब्द आएको छ। अब यो यात्रा किन यति गोप्य छ अनि यो सिकाउनेवाला बाबालाई विचित्र मतलब चित्ररहित किन भनिएको हो? बाबाको त्यो निराकार स्वरूप र यो यात्राको गोप्यता, यिनीहरूको सम्बन्ध के छ, अलिकति खोलिदिनुहोस् न।
धेरै सुन्दर प्रश्न। अब मुरलीमा बाबाले भन्नुभएको मूल कुरा के हो भने यो यात्रा कुनै खुट्टाले हिँड्ने स्थूल यात्रा होइन। यो त चेतनाको यात्रा हो, मन बुद्धिको यात्रा। आफ्नो घर परमधाम र आफ्ना पिता परमात्मालाई मन बुद्धिले याद गर्नु नै त्यो नै सच्चा यात्रा हो। र बाबा विचित्र हुनुहुन्छ किनकि उहाँको कुनै चित्र छैन। उहाँ शरीरधारी हुनुहुन्न, उहाँ एक ज्योतिबिन्दु हुनुहुन्छ, जबकि यो सारा सृष्टि चित्रमा अर्थात् शरीरमा आधारित छ।
एकछिन है, यहाँ एउटा कुरा सोध्न मन लाग्यो। यात्रा गुप्त हुनुको कारण त बुझियो, किनकि त्यो मनभित्र हुन्छ। तर बाबा निराकारै हुनु किन आवश्यक पर्यो? उहाँको पनि कुनै सुन्दर स्वरूप हुँदो हो त याद गर्न अझै सजिलो हुन्थ्यो होला नि, होइन र?
एकदमै एकदमै व्यावहारिक प्रश्न हो यो। यसको पछाडि एउटा गहिरो आध्यात्मिक कारण छ। परमात्मा निराकार हुनु अत्यावश्यक छ, किनभने उहाँले नै हामी आत्माहरूलाई देहको भानबाट पर आत्मिक स्मृतिमा टिकाउन सक्नुहुन्छ। सोच्नुहोस् त, यदि उहाँको पनि कुनै मानव समान चित्र हुन्थ्यो भने हाम्रो बुद्धि उहाँको
उहाँको चित्रमा नै अल्झिन्थ्यो होला।
बिल्कुल चित्रमा नै अल्झिन्थ्यो, निराकार आत्मिक स्वरूपमा टिक्नै सक्दैनथ्यो। यसको गहिरो रहस्य के हो भने समानले समानलाई आकर्षित गर्छ। निराकार आत्माले निराकार परमात्मासँग नै त सच्चा सम्बन्ध जोड्न सक्छ। हो, बाबाले ब्रह्माको साकार तनको आधार लिनुहुन्छ, तर हाम्रो योग त्यो तनमार्फत पनि ज्योतिबिन्दु बाबासँग नै हुनुपर्छ। यही अभ्यासले नै शारीरिक आकर्षण र बन्धनहरूलाई तोड्न मद्दत गर्छ।
अर्थात् साकार शरीरमा भएर पनि निराकारसँग बुद्धि जोड्ने अभ्यास, यो त निकै सूक्ष्म कुरा रहेछ।
हो, यसलाई एउटा दृष्टान्तबाट अझ स्पष्ट पारौँ न। कल्पना गरौँ, एकजना गहिरो समुद्रमा मोती खोज्ने गोताखोर छ। सतहमा बसेका मानिसहरूले उसको ढुङ्गा मात्र देख्छन्, तर कसैले पनि त्यो गोताखोरले समुद्रको गहिराईमा गरिरहेको त्यो अद्भुत यात्रा र उसले खोजिरहेको मोतीलाई देख्न सक्दैन। हाम्रो यादको यात्रा पनि ठ्याक्कै त्यस्तै हो। बाहिरबाट हेर्दा हामी साधारण जीवन बाँचिरहेका देखिन्छौँ, तर भित्रभित्र हामी ज्ञानसागरमा डुबुल्की लगाइरहेका हुन्छौँ।
कति सुन्दर उदाहरण।
अब यसलाई जीवनमा उतार्न के गर्ने? पहिलो, हरेक घण्टा 1 मिनट ट्राफिक कन्ट्रोल अभ्यास गर्ने। जे गर्दै हुनुहुन्छ रोकेर आफूलाई देहबाट अलग एक ज्योतिबिन्दु आत्मा अनुभव गर्ने र निराकार बाबालाई याद गर्ने। दोस्रो, अरूलाई हेर्दा उनीहरूको चित्र, मतलब शरीरभित्र रहेको विचित्र आत्मालाई हेर्ने अभ्यास गर्ने। र तेस्रो, राति सुत्नु अघि आफ्नो दिनभरिको गुप्त यात्रा कस्तो रह्यो भनेर मनमनै समीक्षा गर्ने।
अति सुन्दर। यो गोताखोरको दृष्टान्तले त यात्राको गोप्यता र महत्त्वलाई हृदयङ्गम नै गरायो। त्यसो भए यो भित्री यात्रा जब गहिरो हुँदै जान्छ, त्यसको बाहिरी प्रकटीकरण कस्तो हुन्छ? यहीँबाट अर्को विषयमा प्रवेश गरौँ। मुरलीमा भनिएको छ, फरिस्ता बन्नको लागि दधिची ऋषिले जस्तै सेवामा आफ्नो हड्डी हड्डी स्वाहा गर्नुपर्छ। यो सुन्दा त निकै कठिन र कठोर लाग्छ। आजको जीवनमा कसैले आफ्नो तन मनलाई यस हदसम्म कसरी समर्पण गर्न सक्छ?
फरिस्ता बन्नु भनेको अब देहको भानबाट पूर्णतया मुक्त हुनु हो, प्रकाशको शरीरधारी बन्नु हो। मुरलीको मूल बाणी अनुसार हड्डी स्वाहा गर्नु कुनै भौतिक कुरा होइन, यो त एउटा गहन आध्यात्मिक अलङ्कार हो। यसको अर्थ हो आफ्नो समय, आफ्नो शक्ति, आफ्नो सङ्कल्प, हरेक कर्मलाई बिना कुनै व्यक्तिगत स्वार्थ ईश्वरीय सेवामा समर्पित गर्नु। अब यसो किन गर्ने? कारण के हो भने फरिस्ता प्रकाशको काया हो।
जो भौतिकताको आकर्षणबाट पूर्ण रूपमा मुक्त हुन्छ। त्यो स्थितिमा पुग्न देह र दुनियाँसँग जोडिएका सबै कर्मबन्धनहरूलाई समाप्त गर्नु अनिवार्य छ। अनि जब हामी निस्वार्थ सेवा गर्छौं, तब हाम्रो म र मेरोपन समाप्त हुँदै जान्छ, जसले हामीलाई हल्का बनाउँछ र फरिस्ता स्वरूपको नजिक लैजान्छ।
तर यो म र मेरोपनलाई छोड्नु नै त सबैभन्दा ठूलो चुनौती हो। आफ्नो पहिचान गुमाएको जस्तो लाग्दैन र? यो डरलाई कसरी जित्ने?
यहाँ नै गहिरो रहस्य लुकेको छ। रहस्य यो बुझ्नुमा छ कि यो शरीर मेरो होइन। यो त बाबाले विश्वसेवाको लागि दिनुभएको एक अमानत हो, एउटा यन्त्र हो। जब मेरो शरीरको सट्टा बाबाको यन्त्र भन्ने स्मृति पक्का हुन्छ, तब समर्पण कठिन होइन,
सहज र स्वाभाविक बन्छ।
हो, सहज बन्छ। मुरलीमा भनिएको छ नि, मिरुवा मौत मलुका शिकार, अर्थात् त्यो पुरानो मको मृत्यु हुनु नै साधकको लागि सबैभन्दा ठूलो विजय हो। यसलाई पनि एउटा दृष्टान्तबाट बुझौँ। एक कुशल मूर्तिकारको कल्पना गरौँ, जसलाई एउटा सुन्दर सङ्गमरमरको ढुङ्गा दिएको छ। एउटा उत्कृष्ट फरिस्ताको मूर्ति बनाउन उसले त्यो ढुङ्गाको हरेक अनावश्यक भागलाई छैनीले होसियारीपूर्वक हटाउनुपर्छ। हाम्रो समर्पण पनि त्यस्तै हो। आफ्ना व्यर्थ सङ्कल्प, अहंकार र आसक्तिका अनावश्यक भागहरूलाई ज्ञान र योगको छैनीले हटाउँदै जाँदा भित्र लुकेको दिव्य फरिस्ता स्वरूप स्वतः प्रकट हुन्छ।
वाह! त्यसो भए मुख्य कुरा केही नयाँ थप्नु होइन, बरु हामीभित्र पहिलेदेखि नै रहेको स्वरूपलाई प्रकट गर्न अनावश्यक कुराहरू हटाउनु रहेछ। यो त निकै शक्तिशाली दृष्टिकोण हो।
एकदम। यसलाई व्यवहारमा लागू गर्न केही कदम चाल्न सकिन्छ। पहिलो, हरेक कर्म गर्नुअघि मनमा नै बाबालाई अर्पण गर्ने। बाबा, यो शरीर हजुरको, यी हातहरू हजुरका, यिनलाई सेवामा प्रयोग गर्नुहोस्। दोस्रो, कुनै समस्या आउँदा म यो कसरी समाधान गरौँ भन्नुको सट्टा यो परिस्थिति कसरी सेवाको अवसर बन्न सक्छ भनेर सोच्ने। र तेस्रो, दिनको अन्त्यमा आफ्नो तन, मन, धन सबै बाबालाई फिर्ता दिने, भोलिको लागि अमानतको रूपमा।
यो त निकै गहिरो कुरा भन्नुभयो। समर्पणलाई अमानत वा ट्रस्टिसिपको रूपमा हेर्दा त यसको सारा बोझै हटाइदिने रहेछ। यो समर्पणको कुराले मलाई अर्कै ठाउँमा पुर्यायो। यदि कसैले आफूलाई यसरी पूर्ण समर्पित गर्छ भने उसले संसारको ठूलोभन्दा ठूलो परिवर्तनलाई पनि सायद डरले होइन, अर्कै दृष्टिले हेर्छ होला। मुरलीमा ब्रह्मा बाबाले विनाशको साक्षात्कार खुसी साथ गर्नुभयो भनिएको छ, कि यो त्यही समर्पणको परिणाम हो?
बिल्कुल सही जोड्नुभयो। मुरलीको मूल वाणी अनुसार विनाश अन्त्य होइन, यो दुःखमय पतित संसारको अन्त्य र सुखमय पावन संसारको सुरुवात हो। जो आत्माहरूले नयाँ संसारको स्थापना गरिरहेका छन्, उनीहरूको लागि त यो विजय र आफ्नो घर फर्किने शुभ संकेत हो। यसको तार्किक कारण के छ भने वर्तमान संसार दुःख, अशान्ति र अपवित्रताले जीर्ण भइसकेको छ। यसलाई मर्मत गर्न सकिँदैन। यसलाई पूर्ण रूपमा नयाँ बनाउनु नै आवश्यक छ। जसरी एउटा पुरानो जीर्ण भवनलाई भत्काएर त्यसको ठाउँमा एउटा सुन्दर महल बनाइन्छ, त्यसरी नै स्वर्ग स्थापनाको लागि पुरानो दुनियाँको विनाश अनिवार्य छ।
तर पनि विनाशको दृश्य त भयानक नै हुन्छ नि। त्यो देखेर खुसी हुनु त अलिक अस्वाभाविक जस्तो लाग्छ। यसको पछाडिको गहिरो रहस्य के हो?
यसको गहिरो रहस्य छ अनन्त विश्व नाटकलाई यथार्थ रूपमा बुझ्नुमा। यो नाटकमा केही पनि सदाको लागि नष्ट हुँदैन, केवल रूपान्तरण हुन्छ। आत्माहरू केही समयको लागि आफ्नो घर शान्तिधाम फर्किन्छन् र प्रकृतिका तत्त्वहरू पनि शुद्ध हुन्छन्। विनाशको डर आउँछ अस्थायी शरीर र भौतिक संसारसँगको पहिचानबाट, जबकि खुसी आउँछ आत्माको अमरता र आउँदै गरेको सुन्दर भविष्यको स्मृतिबाट। यसलाई एक किसानको कथाबाट बुझ्न सकिन्छ जो लामो खडेरीबाट पीडित छ। जब आकाशमा कालो बादल मडारिन्छ, बिजुली चम्किन्छ र मेघ गर्जिन्छ, अरू मानिसहरू डराएर घरभित्र लुक्छन्। तर त्यो किसान आफ्नो खेतमा उभिएर मुस्कराउँछ, किनकि उसलाई थाहा छ यो विनाशकारी देखिने आँधीले उसको सुक्खा खेतको लागि जीवनदायी पानी ल्याइरहेको छ। हामी ज्ञानयोगी आत्माहरू पनि त्यही किसान जस्तै हौँ, जसले परिवर्तनको यो आँधीमा स्वर्णिम युगको प्रतिज्ञा देख्छौँ।
जब यहाँले त्यो किसानको दृष्टान्त दिनुभयो, मेरो मनमा एउटा छवि नै आयो। हामी समाचारमा विनाशका कुरा सुन्दा डराउँछौँ, तर ज्ञानी आत्माको लागि त्यो वास्तवमा वर्षाको बादल जस्तै खुशीको खबर हो। यो दृष्टिकोण परिवर्तन गर्न अभ्यास नै चाहिने रहेछ।
अवश्य। यसलाई व्यवहारमा उतार्न पहिलो कुरा, हरेक दिन यो दुःखको संसार सुखको संसारमा परिवर्तन भइरहेको छ भन्ने कल्पना गर्ने। दोस्रो, संसारको कुनै नकारात्मक समाचार सुन्दा डरको सट्टा आत्माहरूप्रति करुणा र नयाँ संसारप्रति आशाको भावना जगाउने। र तेस्रो, आफ्नो आत्मिक स्थितिलाई शक्तिशाली बनाउने, किनकि एक महावीर आत्मा आधीमा प्रकाश स्तम्भ जस्तै स्थिर र निर्भय रहन्छ।
स्पष्ट भयो हजुर। दृष्टिकोणले नै डरलाई खुशीमा बदल्न सक्ने रहेछ। अब आजको मुरलीबाट जीवनमा धारण गर्नुपर्ने मुख्य सारतर्फ लागौं। आजको मुरलीबाट हामीले दैनिक जीवनमा लागू गर्न सक्ने दुई मुख्य सार के के हुन्?
आजको मुरलीबाट धारणाका लागि दुईवटा अत्यन्तै शक्तिशाली बुँदाहरू छन्। पहिलो हो महावीर जस्तो निर्भय स्थिति। अन्तिम विनाशको दृश्य हेर्नको लागि भित्री रूपमा अडोल र निर्भय बन्नु। र यो शक्ति गुप्त यादको यात्राबाटै प्राप्त हुन्छ। यसको अभ्यास भनेको दैनिक जीवनमा आउने साना साना समस्याहरूमा स्थिर रहने अभ्यास गर्नु हो। जस्तै कसैले हाम्रो अपमान गर्यो वा काम बिग्रियो भने त्यति बेला मनलाई शान्त राख्न सक्नु नै महावीर बन्ने पहिलो कदम हो। जब हामी सासाना कुरामा अविचल रहन सिक्छौं, तब ठूलो परिवर्तनको लागि स्वतः तयार हुन्छौं।
हजुर, र दोस्रो सार के होला?
दोस्रो सार हो दधीची ऋषि समान सेवा। अव्यक्त फरिश्ता बन्नुको लागि आफ्नो समय, संकल्प र शक्तिलाई निस्वार्थ सेवामा लगाउनु। यसको व्यावहारिक अर्थ हो हरेक कर्मलाई एउटा पवित्र यज्ञ सम्झेर गर्नु, जसमा म र मेरोको आहुति दिइन्छ। चाहे त्यो अफिसको काम होस् वा घरको, त्यसलाई केवल जिम्मेवारीको रूपमा होइन, ईश्वरीय सेवाको रूपमा गर्दा त्यो कर्म बन्धन बन्दैन, बरु मुक्ति दिलाउने साधन बन्छ। कसैको लागि एक ग्लास पानी दिन पनि मैले दिए भन्ने भावको सट्टा बाबा हजुरले यो आत्माको सेवा गराउनुभयो भन्ने स्मृति राख्नु नै सच्चा सेवा हो।
अब आजको वरदानको चर्चा गरौँ। वरदानमा भनिएको छ, पहिलो श्रीमतमा विशेष अटेन्सन दिएर फाउन्डेसनलाई मजबुत बनाउने सहज योगी भव। यो पहिलो श्रीमत के हो र यसले कसरी सहज योगी बनाउँछ?
यहाँ पहिलो र सबैभन्दा मुख्य श्रीमत हो आफूलाई आत्मा सम्झेर म एक बाबालाई याद गर। हाम्रो सम्पूर्ण आध्यात्मिक यात्राको जग फाउन्डेसन नै यही आत्म अभिमानी स्थिति हो। यदि हामीले आफूलाई देह सम्झ्यौं भने निराकार बाबाको याद गर्नु धेरै कठिन हुन्छ। तर जब हामी आफूलाई ज्योतिबिन्दु आत्म अनुभव गर्छौं, तब परमपिता परमात्मा जो पनि ज्योतिबिन्दु हुनुहुन्छ, उहाँको याद सहज र स्वाभाविक हुन्छ। त्यसैले सहज योगी बन्ने रहस्य नै सही आत्म पहिचानमा निरन्तर टिकिरहनु हो। फाउन्डेसन मजबुत भएपछि भवन स्वतः मजबुत हुन्छ नि।
हो, बिल्कुल। र अन्त्यमा आजको स्लोगन छ, कर्म आत्माको दर्शन गराउने दर्पण हो, त्यसैले कर्मद्वारा शक्ति स्वरूपलाई प्रत्यक्ष गर। यसलाई व्यवहारमा कसरी लागू गर्ने होला?
यो स्लोगनले हामीलाई एउटा गहिरो सत्य याद दिलाउँछ। हाम्रो हरेक कर्म हाम्रो भित्री विचार र स्थितिको ऐना हो। हामीले बोलेका शब्द, हाम्रो व्यवहार, हाम्रो प्रतिक्रिया, यी सबैले हाम्रो भित्री संसारलाई बाहिर देखाइरहेका हुन्छन्। आफ्नो शक्ति स्वरूपलाई प्रत्यक्ष गर्न हाम्रो हरेक कर्म क्रोध, अहंकार वा कमजोरीबाट मुक्त भई शान्ति, प्रेम जस्ता गुणहरूले भरिपूर्ण हुनुपर्छ। आजको लागि एउटा सानो अभ्यास गर्न सकिन्छ। कुनै एक साधारण काम, जस्तै चिया बनाउने काम, पूर्ण शान्ति, स्थिरता र प्रेमको भावनाले गर्ने। त्यही एक कर्मलाई आफ्नो मौलिक शक्तिशाली स्वरूपको दर्पण बनाउने प्रयास गर्ने। जब कर्ममा दिव्यता देखिन्छ, तब सबैले सोध्नेछन्, तपाईँको यो शक्तिको स्रोत के हो?
आजको यो गहिरो कुराकानीको लागि धेरै धेरै धन्यवाद। साँच्चै मनन योग्य कुराहरू सिक्न पाइयो। संसारभरबाट हामीसँग जोडिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलि पुनः नयाँ मुरली मन्थनका साथ भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। ओम शान्ति।